मेयर साहब नमस्कार, के छ हालखबर तपाईँको? म आइपुगेँ है त।
20-30 वर्ष भइसक्यो पर्खेको पर्खेकै पर्खेको पर्खेकै, पर्खाइमा भिज्यौ सिरानी चाँडै फर्किआऊ।
ह्या तपाईँ पनि नरिसाउनु न, उपमेयरले भेट्न बोलाएको थियो कि उहाँको बिलहरू पास गरिदिनु रे एकचोटि।
उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्पन्न भन्ने उपमेयरले दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेख्या छ भनेर उसले लेखेको छ नि त।
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ। कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन है। ऐन माथि बन्ने ऐन धरानेलाई चाहिँ नि होइन, समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ। ऐन साइन त्यस्तो नहुने ऐन हामी मान्दैनौँ, जसले जे भनोस्।
अनि बिल पास नगऱ्यो भने त केपी ओलीजीलाई भनिदिन्छु भनिरहेको छ नि त, के हो अनि यस्तो?
मैले केपी ओलीलाई म चिन्दिनँ।
ह्या तपाईँ पनि हाम्रो देशको प्रधानमन्त्री के केपी ओली केपी ओली के भन्नुहुन्छ उहाँको बारेमा?
बाँदरको हेड मास्टर तिमी, केही बनाउन नजान्ने सबै भत्काइदिने, केही बनाउन नजान्ने सबै भत्काइदिने, खुट्टा तान्न तिमीसँगै ट्युसन पढ्नु पर्ने, खुट्टा तान्न तिमीसँगै ट्युसन पढ्नु पर्ने, बधाई तिमीलाई बधाई, साह्रै धेरै बधाई। बाँदरको हेड मास्टर तिमी, बाँदरको हेड मास्टर तिमी।
चुप लाग्नु के चुप लाग्नु, पत्रकारले सुन्यो भनेपछि अहिले फेरि के के नाना थरी लेखिदिन्छन्। हाम्रो देशको थाहा छ नि कस्तो छ पत्रकार।
के गर्छस् तैँले मलाई? सुन्नु सक्दैनस् म त पत्रकारज्यू, पत्रकारज्यू, खतरा खालको पत्रकारज्यू। मेरो नेताले गरेको गल्तीहरू ढाक्छु म त, छोप्छु छोप्छु, लुकाउँछु, बेसरी लुकाउँछु, अरूको खेदो खन्छु, राम्रो काम गर्नेहरूको त खतरा खेदो खन्छु, ओ खतरा खेदो खन्छु, धुवाधार खोज्छु त्यसलाई म, राम्रो काम गर्ने जतिलाई त धुवाधार खोज्छु। पातालमा गए पानी लगाएर खोज्छु, आकाशमा गए धुवाँ लगाएर खोज्छु, है अरूको त म त खतरा खेदो खन्छु।
होइन होइन, पत्रकारलाई त त्यस्तो नभन्नु के, कानुन लाग्छ भने कानुन, हेत्तेरी बुझ्नु न।
नुन नभएको देशमा 10 थरीको कानुन, यो देशको कानुन भगवानै जानुन्, भगवानै जानुन्।
कानुन मात्र के भन्नुभयो, कति मुद्दा परिसक्यो तपाईँको नाममा थाहा छैन अहिलेसम्म, विचार पुऱ्याउनु पर्छ नि।
यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, होइन के साह्रो यो मुद्दा, थुक्का।
अनि बिहान बिहानै पुरै रिस उठ्ने हो कि हाँसो लाग्ने, त्यस्तो त्यस्तो स्ट्याटस लेखेपछि पर्दैन त मुद्दा, किन लेख्नुहुन्छ आखिर त्यस्तो स्ट्याटस?
त्यो कमेन्ट्स घरिघरि रिस उठ्दो लेखेको देख्नुहुन्छ नि, त्यो हाँस्दै लेखेको हुन्छ। कति रिसाउँछ रिसाओस् न भनेर क्या। बिहान एउटा रिस उठ्दो लेखिदिन्छु, दिनभरि रिसाएर झगडा गर्दै बसिरहेको छ, दिनभरि म चाहिँ मेरो काम गरेर बेलुका आउँछु, हेर्छु त्यहाँ बाजिरहेको हुन्छ।
ल भयो, त्यो स्ट्याटसको कुरा छोडिदिउँ। पार्टीका कार्यकर्ताको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अनि के हो यस्तो यो?
के थुथु मात्र भन्नुभएको, अलिक क्लियर भन्नु न, के हो के?
मान्छे चुनेर पठाएको माछा भएर मरेछन्, मान्छे भनेर चुनेको त माछा भएर मरेछन्, माछा माछा माछै माछा, बल्छी बोक्ने माछा, भाषण ठोक्ने माछा, कोही कातले माछा, कोही भूतले माछा।
ह्या तपाईँ त नेताहरूलाई त भाषण ठोक्ने मात्र भन्नुभयो, उहाँहरूले त तपाईँले पनि उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छ भनिरहेछन् त, के हो यस्तो?
नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले, भेट्लास अहिले भ्वाक्कै भेट्लास, मुखैमा भेट्छस् कि नाकतिर भेट्छस्, निधारमा भेट्न सक्छस्। सिक्दिन म सिक्दिन, भ्रष्टाचारको राजनीति म सिक्दिन, बिक्दिन म बिक्दिन, प्रलोभन र पैसामा म बिक्दिन।
ह्या तपाईँ पनि हाँसेर होइन कि अलिक सिरियस हुनु न, सिरियस कहिले त सिरियस हुनु यार लाइफमा।
मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनुको टुक्रामा झिँगा रमाउँछन्।
गिद्ध र हुँडाहरूको छल्लो छाचो है। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो। हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्वभित्र झण्डाले आँखा छोपेर हेर्छन्।
वाह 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 वाह, के हो धमलाजीसँग बसेर पुरै रुन लाग्नु भएछ त। बिर्सिनुभयो धमलाजीले किन धरानमा एयरपोर्ट चाहियो भनेको? पुरै आज त सब बिर्सेर सँगै बसेर रुन लाग्नु भएको छ त।
होइन, किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् हर्क साम्पाङजी।
यस्तो छ हौ त्यो चाहिँ। छिमेकीको घरमा टोइलेट छँदैछ किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जान्ने जहिले मलाई पिसाब आयो, मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो त?
ल छोडिदिउँ यो कुरा। अब के हो त, नेपालमा त राजा आउला जस्तो छ रे नि त। के छ तपाईँको विचार यसमा? के भन्नुहुन्न यसबारे?
राजै ल्याउने भने चाहिँ मलाई बनाउनु भने मैले राजा चाहिँ भएँ भने म बोल्दिनँ फेरि, ल बोल्नु मिल्दैन, राजा त कहाँ बोल्नु मिल्छ होइन? कालो चस्मा लाउने हो।
ए भनेपछि आफै राजा हुने होइन त? ल म आजको लागि गएँ। त्यो बाटोमा फोहोर गर्नेले जताततै फोहोरै फोहोर गरेर खत्तम पारेछ, सफा गर्नुपर्ने छ मलाई। तपाईँलाई के भन्नु छ तिनीहरूलाई? भनिदिनु त यसो एक दुई लट।
चाउचाउ खायो खोल भुइँमा फाल्यो, पानी खायो बोतल भुइँमा फाल्यो, फ्यात्त फ्यात्त फ्यात्त। मिठाई खायो फुल भुइँमा फाल्यो, बिस्कुट खायो खोल भुइँमै फाल्यो, दुर्गन्धित बनायो। ओहो ओहो, त्यसो नगरौँ। म यो सानो एउटा सन्देशमूलक गीतबाट नगरवासीलाई बुझाउने कोसिस गरिरहेको छु। त्यसो नगरौँ, फ्यात्त फ्यात्त नफालौँ। जे पनि बाटोमा फालेको छ अनि नगरपालिकाले गरेन, मेयरले गरेन भनेर दोषेको छ होइन। हरेक व्यक्ति हामी उत्तरदायी बन्नुपर्छ, हामी जिम्मेवार बन्नुपर्छ। हाम्रो देश बनाउने जिम्मा तपाईँको हामी सबैको हो। म भन्ने गर्छु, ऐना हेर्नुहोस्, ऐना हेर्दा जो देखिन्छ त्यो हो देश बनाउने। तपाईँले त्यसो गर्नु हुँदैन। यहाँहरू सम्पूर्णको साथ सहयोगको अपेक्षा गर्दछु। यहाँहरू सबैको चाहिँ दिन शुभ रहोस् यति भन्न चाहन्छु।